Exodus chapter 33, प्रस्थान 33 अध्याय। प्रस्थानको 33 अध्याय मोशाको जीवनको शक्तिशाली घटना यी प्रस्थानको 33 अध्यायमा लेखिएको छ। अनि यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई प्रस्थानको 33 अध्यायमा नै हामीले नि मोशाले भेट हुने पालमा नि गएको, यो मान्छेले परमेश्वरको आवाजलाई सुनेको, अनि त्यहाँनिर नि बादलको खाँबो ढोकामा खडा भएको, अनि यो मान्छेले देख्ने, अनि त्यो ठाउँमा बस्दाखेरि नि उसले नि प्रभुसँग आम्ने सामने उभिकन बात मार्ने मान्छे हो। तर यो मान्छे नि त्यो प्रेजेन्समा नि बसेर नि त्यति नै यो मान्छेको लागि चाहिँ इनफ चाहिँ भएन। यो मान्छेले प्रभुको आवाज सुन्ने, यो मान्छे नि प्रभुको प्रेजेन्समा बसिकन नि यो मान्छेलाई नि सबै कुराको पर्याप्त भयो भन्ने कुरा थिएन। तर यो मान्छेले नि अझ त्योभन्दा ठुलो कुरालाई नि उसले नि ईर्ष्या गर्दैछ, त्योभन्दा ठुलो कुरालाई उसले खोज्दैछ। यद्यपि यो मान्छे नि प्रभुको उपस्थितिमा बस्ने, प्रभुको उपस्थितिमा प्रभुको आवाजलाई सुन्ने, परमप्रभु परमेश्वर नि आम्ने सामने उभिकन नि यो मान्छेसँग नि भेट हुने पालमा नि यो मान्छेसँग बात मार्थ्यो। तपाईँलाई बाइबल थाहा छ? मैले कहाँबाट भने भन्ने भइरहेको छ, कतिजना वाल्ल परिसक्नु भयो। 7 पददेखि पढौँ, यसो लेखेको छ। वास्तवमा मैले यो भन्न चाहेको नि भन्ने कुरा अर्कै छ, तर म तपाईँलाई मैले बोल्दै गरेको कुरा म बाइबलबाट तपाईँलाई देखाउँदैछु। मोशाले चाहिँ छाउनीको बाहिर धेरै टाढा भेट, छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा र त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा हुन्थ्यो। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। तब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्थे। तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा योशू त्यस पालबाट निस्कँदैनथे। मोशाको जीवनमा नि मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि यो मान्छे परमेश्वरको उपस्थितिमा बस्न मन पराउने, परमेश्वरको आवाज सुन्ने, किनभने यो मान्छे एउटा लिडर हो, यो मान्छेले नेतृत्व गरिरहेको छ। लाखौँ इजरायलीलाई नि प्रतिज्ञाको मुलुकमा लाने नि यो मान्छेसँग जिम्मा छ। यो मान्छे भोलिको दिन कुन चाहिँ बाटो हिँड्नुपर्छ त्यो डिरेक्सन सुन्नको निम्ति नि यो मान्छे परमप्रभु परमेश्वरको प्रेजेन्समा आउँदैछ। तर यो मान्छे परमेश्वरको प्रेजेन्समा रहिकन नि यो मान्छे नि परमेश्वरको प्रेजेन्समा रहँदाखेरि परमप्रभु परमेश्वर यो मान्छेसँग नि आम्ने सामने बात मार्नुहुन्थ्यो। यो मान्छे परमेश्वरको उपस्थितिमा बस्ने, यो मान्छे प्रभुको आवाजलाई सुन्ने मान्छे हो। तर नि यो मान्छेले नि एउटा कुरालाई नि अझ परमेश्वरको अगाडि राखिराखेको छ। यद्यपि परमेश्वर यो मान्छेसँग बोल्नुहुन्छ, परमेश्वर यो मान्छेलाई नि बादलको खाँबा आइकन नि त्यो प्रेजेन्सलाई नि उसले देखिराखेको छ, त्यो चिन्हलाई पनि यो मान्छेले देखिराखेको छ। तर यो मान्छे त्यो कुरामा अडिएन, यो मान्छेलाई त्यही कुरा इनफ भएन, यो मान्छेलाई नि त्यही कुराले सन्तुष्टिमा भइरहेर नि यो मान्छे अड्किरहेन। तर यो मान्छे त्यहाँदेखि नि अझ अगाडि परमेश्वरसँग बोल्दैछ। करार आमेन भन्नुहोस् न। आमेन। आज गहिरो कुराभित्र पस्दैछ मेरो प्रियहरू, त्यसकारण सुन्नुहोस्, यो चाहिँ ऋतुको म्यासेज हो। यो टाइममा परमप्रभु परमेश्वरले के कुरा गर्न चाहनुहुन्छ? यदि ऋतुमा नि परमेश्वर बोल्ने कुरा तपाईँले जान्नु भएन भनेदेखिलाई तपाईँ छोडिन्छ, त्यो मान्छे पछाडि हुन्छ। त्यो मान्छेको जीवनमा चाहिँ लास्टमा नि एउटा टाइम आउँछ, त्यो चाहिँ हो टाइम अफ रियलाइजेसन। एउटा रियलाइज गर्छ त्यो मान्छेले, बित्थामा मैले त्यो दिन सुनेको छु, बित्थामा मैले त्यो कुरा गरेको छु, बित्थामा मैले यो कुरा गरेको छु, बित्थामा मैले गलत फैसला गरेको छु, बित्थामा म नि स्टबन भएछु, बित्थामा नि म मान्छेको कुरा सुनेछु। सो मेनी कुरा उसको जीवनमा आउला, तर उसको जीवनमा परमेश्वरको ऋतु नि समय चाहिँ बितिसकेको हुन्छ। गुनासो नि पछि त बाहेक त्यो मान्छेको जीवनमा केही पनि रहँदैन। मेरो प्रियहरू, त्यस्तो नहोस्। आज नि तपाईँले सुन्नुभयो भने तपाईँ त्यही डाइमेन्सनमा त्यही कुरामा रहिरहनुहुन्न, तर पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई नयाँ आयामभित्र लानुहुन्छ। करार आमेन भन्नुहोस् त। यस्तो आमेनले त स्वर्ग सुन्छ जस्तो लागेन। अहिले भात दिन्छु त हौ। आम्मामामा। कस्तो त्यो बाख्रा म्या गरेको जस्तो, आमेन भनेको नि म्या गरेको जस्तो गर्दैछ अन्त।
यो मान्छे नि शक्तिशाली मान्छे, त्यो प्रेजेन्समा बस्ने मान्छे, तर यो मान्छेले नि शक्तिशाली कुरा के गर्दैछ भनेदेखिलाई नि आज मैले प्रचार गर्न चाहेको कुरा चाहिँ हो 33 को 18 पद, 33 को 18 पद, प्रस्थान 33 को 18 पद। तपाईँले सबजनाले ध्यान दिएर हेर्नुहोस्, प्रस्थान 33 को 18 पद। किनभने तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। मोसाले नि परमेश्वरको प्रेजेन्समा बसिरहेको छ, मोसा नि परमेश्वरसँग बोल्दैछ, मोसा नि परमेश्वरको आम्ने सामने नि बातचित गर्दैछ। तर यो मान्छेले भन्दैछ, Then Moses said, now please show me your glory. मोसाले भन्दैछ, Lord, please show me your glory. तपाईँको महिमालाई नि मलाई नि देखाइदिनुहोस्, म तपाईँको महिमालाई नि म हेर्न चाहन्छु। मोसा चाहिँ नि त्यही प्रेजेन्समा नि परमेश्वरको आवाज सुनिकन त्यही ठाउँमा भेट हुने पालमा मात्रै बसिकन नि परमेश्वरले बोल्दै गरेको ठाउँमा त्यही अनुभवमा नि यो मान्छे जिउन चाहेन, तर यो मान्छेले चाहँदैछ, प्रभु म तपाईँको महिमालाई हेर्न चाहन्छु। आमेन, आमेन, आमेन। यो मान्छेले ठुलो कुराका डिमान्ड गर्दैछ, यो मान्छेले ठुलो कुरालाई हेर्ने आशा गर्दैछ। यो मान्छेले नि परमेश्वरको नढाकेको त्यो नि शक्तिशाली महिमालाई ऊ हेर्न चाहन्छ। अनि यो मान्छेले भन्दैछ, आवाज इनफ छैन, तपाईँको उपस्थिति मात्र होइन, तर तपाईँलाई म छ्याङ छ्याङती हेर्न चाहन्छु, म छ्याङ छ्याङती देख्न चाहन्छु, तपाईँबाट तपाईँ कस्तो देखिन्छ, तपाईँबाट आउने कुरालाई म हेर्न चाहन्छु, यो अनुभव गर्न चाहन्छु। यो मान्छेले नि शक्तिशाली कुरालाई खोज्दैछ मेरो प्रियहरू। के आजको साँझ यस ठाउँमा त्यस्तो व्यक्तिहरू छ जसले भन्छ, म मेरो स्थितिमा म खुसी छुइनँ, म मेरो जीवनमा म जुन आयाममा जिउँदैछु मलाई त्यतिमा मात्र सन्तुष्टि छैन, तर परमप्रभु परमेश्वर म तपाईँको महिमालाई हेर्ने व्यक्ति बनिन चाहन्छु। आमेन, आमेन, आमेन। परमेश्वर यो पुस्तामा त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जो मान्छे चाहिँ नि तपाईँको जीवनको त्यही आयाममा, त्यही डाइमेन्सनमा, त्यही लेभलमा जिउने होइन, तर अर्को लेभलमा सिफ्ट हुने, अर्को महिमालाई खोज्ने मान्छेलाई प्रभुले खोज्दै हुनुहुन्छ। परमेश्वर त्यो मान्छेसँग बोल्नको निम्ति इन्ट्रेस्टेड छ जुन मान्छे चाहिँ त्यो पुरानै कुरामा, पुरानै अनुभवमा, पुरानै कुरामा बस्दैन, तर जुन मान्छे चाहिँ नयाँ कुरालाई, शक्तिशाली कुरालाई खोज्छ, त्यो मान्छेसँग चाहिँ परमप्रभु परमेश्वर बोल्नको निम्ति इन्ट्रेस्टेड हुनुहुन्छ। आमेन, आमेन। यो मान्छेले भन्दछ, परमेश्वर तपाईँको महिमालाई म हेर्न चाहन्छु, परमेश्वर म तपाईँको महिमालाई हेर्न चाहन्छु, परमेश्वर तपाईँको महिमालाई हेर्न चाहन्छु। मोसालाई थाहा थियो मेरो प्रियहरू, परमेश्वरको महिमा जब आइपुग्छ नि, त्यो ग्लोरी आउँदाखेरि हिब्रूमा चाहिँ नि काबोत भन्छ। त्यो काबोत देखा पर्दाखेरि चाहिँ तपाईँको जीवनको घटी कमीहरू नि पुरा हुन थाल्छ, तपाईँको रोगहरू नि फेरि हटेर जान थाल्छ, तपाईँका खाँचोहरू पुरा हुन थाल्छ, तपाईँको जीवनको दुर्बलता कमजोरता हटेर जान्छ, पूर्णताले बास गर्न थाल्छ। यसकारण मोसाको जीवनमा त चाहिएको छ नि त्यो पूर्णतामा यो मान्छे जिउने कोसिस गर्दै थियो, त्यो पूर्णताभित्र यो मान्छे छिर्ने कोसिस गर्दैछ, त्यो पूर्णतालाई यो मान्छेले नि लिने कोसिस गर्दैछ। अनि यो मान्छेले नि परमप्रभु परमेश्वरलाई भन्दछ, प्रभु तपाईँको इन्स्ट्रक्सन मात्र होइन, तपाईँले के गर्नुहुन्छ त्यो कुरा मात्र मलाई नभन्नुहोस्, तर म तपाईँको महिमालाई हेर्ने चाहन्छु। आमेन, आमेन। आज कतिजनाको जीवन छ तपाईँको त्यो लेभलमा सिफ्ट हुन चाहनुहुन्छ, कतिजनाको जीवनमा तपाईँले भन्नुहुन्छ तपाईँको जीवनको एउटा लेभलको प्रेयर छ, एउटा लेभलमा तपाईँ जिउँदै हुनुहुन्छ, एउटा लेभलमा तपाईँले माग्दै हुनुहुन्छ, एउटा लेभलको आत्मिक अनुभवको कुराहरू छ। तर परमप्रभु परमेश्वर त्यतिमा सन्तुष्टि हुनुहुन्न। त्यति कुरा मात्रै उहाँको राज्यको कुरा होइन, त्यति कुरा मात्रै उहाँको शक्तिको भाग होइन, त्यति कुरा मात्रै उहाँसँग भएका कुराहरू होइन, उहाँसँग भएका कुरा चाहिँ अनलिमिटेडका कुराहरू छन्। आमेन, आमेन। जुन व्यक्तिले चाहिँ आजको साँझ साथ गर्छ, जुन व्यक्तिले चाहिँ आजको साँझ यो कुरा भन्छ, प्रभु म जुन डाइमेन्सनमा छु, जुन कुरामा म जिइरहेको छु, जुन कुरा चाहिँ मैले हेरिरहेको छु, म त्यतिमा जिउन चाहदिनँ, तर म अगाडि बढ्न चाहन्छु। आजदेखि चाहिँ त्यो मान्छेको निम्ति चाहिँ यो म्यासेज छ त्यो मान्छेको लागि हो जसले चाहिँ आफ्नो जीवनमा नि चेन्जलाई चाहन्छ। कराएर प्रभुसँग बोल्न थाल्नुहोस्। आमेन, आमेन, आमेन। यो मान्छेलाई नि यो मान्छेलाई चाहिँ नि भिजिटेसन मात्र काफी थिएन। यो मान्छेलाई नि प्रभु भेटु नेपालमा आउँछ, त्यो चाहिँ भिजिटेसन अङ्ग्रेजी शब्दलाई चलाउँदैछु। त्यहाँनिर चाहिँ प्रभु आउँछ, देखा पर्छ, उहाँ जानुहुन्छ। तर यो मान्छेले चाहिँ हेबिटेसन चाहन्छ। त्यो परमेश्वर यो मान्छेसँग रहिरहन्छ। आमेन, आमेन। अनि यो मान्छेले भन्दछ, परमप्रभु परमेश्वर, म तपाईँको महिमालाई हेर्न चाहन्छु। हजुर, कतिजनाको प्रार्थना छ यो? कतिजना चाहिँ यो प्रार्थनाको साथ आउनुभयो? कतिजनाको जीवनको एक्सपेक्टेसन चाहिँ यो? तपाईँ भन्नुहुन्छ, Lord, show us your glory. कसले भन्छ? परमेश्वर, तपाईँको महिमालाई देखाइदिनुहोस्, तपाईँको महिमालाई म हेर्न चाहन्छु। कतिजना आज प्रार्थना सहित आउनुभयो, तपाईँले भन्नुभयो, प्रभु यो भवनमा आउँदै गर्दाखेरि प्रभु अरू कुरालाई होइन, म वर्सिप टिमलाई पनि होइन, यो प्रचार गर्ने मान्छेलाई पनि होइन, यहाँनिर भित्र भएका यो कुनै कुरालाई हेर्नको निम्ति आएको होइन, म एउटै कुरा हेर्न आएको हो, प्रभु परमेश्वर तपाईँको महिमालाई। कसले प्रार्थना गरेर आउनुभयो? हजुर, जसले यो कुरालाई प्रार्थना गर्नु भने म यो कुरा भन्न चाहन्छु, आज तपाईँको निम्ति एउटा बदलाव, तपाईँको निम्ति एउटा ऋतु परमप्रभु परमेश्वरले बदलाउँदै हुनुहुन्छ। आमेन। त्यो ऋतु सुरु हुँदैछ, त्यो शक्ति सुरु हुँदैछ, त्यो सामर्थ सुरु हुँदैछ। किनभने परमप्रभु परमेश्वरलाई नि जुन दिन मोशाले यो कुरालाई बोले नि, परमेश्वर फर्केर नि यो मान्छेसँग बोल्नु कर लाग्दैछ। अनि परमेश्वरले के भन्नुभयो भने, मोशा, यदि तैँले चाहिँ मेरो पूर्ण महिमालाई देखिस् भने तँ जिउँदो रहँदैनस्, तर तैँले खोजिस्, म तेरो मेरो हातले तँलाई ढाकेर राख्छु, तर मेरो पछिल्लो भाग तैँले देख्छस्। मेरो प्रियहरू, यो मान्छेले नि यो महिमालाई खोजी गर्दैछ। जुन परमेश्वरले सबै कुरालाई पुरा गर्न सक्नुहुन्छ, जुन परमेश्वरले नि यस पृथ्वीको पीडा, कष्ट, दुर्बलता, जे जे नाम छ कमजोरताको, सबै कुरालाई नि जित्न सक्नुहुन्छ। त्यो महिमाले तपाईँको जीवनको गरिबीको ज्वारामा सहजले प्रशस्तभित्र छिर्न सक्नुहुन्छ। तपाईँको त्यो महिमा आउँदै गर्दाखेरि त्यो अपुग छैन, त्यहाँ मृत्यु छैन, त्यहाँ घटी कमी छैन, त्यहाँ सङ्घर्ष छैन, त्यहाँ हार छैन, त्यहाँ चाहिँ विजय, विजय अनि विजय अनि विजय अनि विजय छ। आमेन, आमेन। मोशाले त्यो महिमालाई हेर्ने इच्छा गरे नि परमेश्वरले नि त्यो महिमा पछिल्लो महिमालाई देखाउनु भयो। मोशालाई चाहिँ अगाडिको कुरालाई देख्न सकेन। परमेश्वरले यो मान्छेलाई के भन्छ, मैले तपाईँलाई पढेर देखाउनु पर्छ, न तपाईँले पत्याउनुहुन्न। 20 पददेखि हेरौँ, बाइबलमा हेर्नुहोस् त, 33:20 देखि म पढ्दैछु। अनि उहाँले भन्नुभयो, तर मैले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरो हातले छोपिराख्नेछ। त्यसपछि मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैनस्। यो मान्छेले नि यो महिमालाई खोजी गर्दै गर्दा परमप्रभु परमेश्वर रोकेर नि यो मान्छेसँग बोल्नुभयो। अनि यो मान्छेले भन्दैछ, परमप्रभु परमेश्वरले यो मान्छेलाई भन्दै हुनुहुन्छ मोशालाई, मोशा तैँले चाहिँ मेरो पुरा महिमालाई हेर्न सक्दैनस्, मर्छस् त, तर तैँले खोजेको कारणले गर्दाखेरि मेरो पछिल्लो भागलाई म तँलाई देख्न दिन्छु। अनि बाइबलले मजाको कुरा भन्छ नि, मोशाले नि त्यो पछाडिबाट नि परमेश्वरको नि त्यो भागलाई देखे। मोशाले जुन दिन त्यो महिमालाई देखे नि, यो मान्छेले परमेश्वरसँग भेटेको हो, यो मान्छे नि त्यो महिमामा उक्लेको मान्छे हो, परमेश्वरसँग बात मारेको, साक्षीका पार्टीहरू लिकन आएको मान्छे हामीलाई थाहा छ। यो मान्छेले नि जुन महिमालाई लिएर आयो नि, त्यो महिमालाई लिएर आउँदै गर्दाखेरि, देख्दै गर्दाखेरि, परमेश्वरसँग बोल्दै गर्दाखेरि नि यो मान्छे भित्र एउटा सुपरनेचुरल घटना घटेको थियो, एउटा बदलाव त्यो मान्छेको जीवनमा आएको थियो, एउटा घटना त्यो मान्छेको जीवनमा घटेको थियो, एउटा शक्तिले त्यो मान्छेको जीवनलाई कार्य गरेको थियो, एउटा सामर्थ्य त्यो मान्छेको जीवनमा आएको थियो। जो मान्छेको कोसिसले, मान्छेको बलले, मान्छेको ज्ञानले, मान्छेको बुद्धिले, मान्छेको अनुभवले त्यो कुरालाई बदलाउलाई ल्याउन सक्ने थिएन। तर परमेश्वरको प्रेजेन्समा बस्दै गर्दाखेरि उहाँको महिमा सरेर जब आयो मोशाकोमा, हामीलाई याद छ साक्षीको दुईटा पार्टीले लिएर आउँदै गर्दाखेरि यो मान्छेको अनुहार चाहिँ बल्दै थियो, यो मान्छेको अनुहार बल्दै थियो। तर यो महिमा चाहिँ नि, त्यति बेला लिएर आउँदै गर्दा यो महिमा चाहिँ घट्ने महिमा थियो, यो महिमा त कन्सटेन्ट रहिरहेन।
जब मोसाले नि परमप्रभु परमेश्वरलाई देख्यो, भेट्यो, बात माऱ्यो, त्यो प्रेजेन्सबाट फर्केर आउँदाखेरि यो मान्छेको अनुहार बल्दैछ भनेर थाहा थिएन इजरायलीहरूलाई। इजरायलीहरूले देख्दाखेरि तर्स्यो मोसालाई देख्दाखेरि। किन भन्नुहोस् त, ज्योतिमै मोसा चाहिँ ओह्रालो आउँदै थियो। मेरो प्रियहरू, त्यो महिमा चाहिँ घटेर जाने, तर अन्तिम दिनको महिमा चाहिँ घट्ने होइन, अन्तिम दिनको महिमा चाहिँ बढेर जाने महिमा चाहिँ परमप्रभु परमेश्वरले ल्याउँदै हुनुहुन्छ। म कुरा गर्न चाहेको घट्ने महिमाको होइन, म कुरा गर्न चाहेको चाहिँ बढ्ने महिमाको कुरा गर्न चाहन्छु। आमेन, आमेन। मसित पल्टाउनुहोस् दोस्रो कोरिन्थीको किताब त्यसको 3 अध्यायलाई हामी पल्टाउँ। दोस्रो कोरिन्थीको किताब त्यसको 3 अध्याय म 7 पददेखि पढ्दैछु। तर मृत्यु ल्याउने व्यवस्थाको रक्षकहरू ढुङ्गामा खोपिएका थिए, ए अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय आएर भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। सुन्नुहोस्, मोसा नि परमेश्वरको प्रेजेन्स अघि नै भने, यो मान्छेले नि त्यो साक्षीको दुई पार्टीलाई लिएर आउँदै गर्दाखेरि नि, त्यो ललाई लिएर आउँदै गर्दाखेरि, परमेश्वरको त्यो कमान्डमेन्टलाई लिएर आउँदै गर्दाखेरि नि, तर पनि त्यो महिमा नि यति साह्रो चकिलो थियो। त्यो टाइमको महिमा नि यति साह्रो चकिलो थियो। त्यो टाइममा मोसालाई देख्ने इजरायलीहरू नि डराए, मोसालाई भेट्ने इच्छा नगरेन। अनि त्यो महिमा नि घट्दै जाँदै थियो, तर त्यो नि बलेको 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 थिएन। त्यो बिस्तारै त्यसको महिमा नि तेज नि घट्दै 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 जाँदै थियो। तर 8 पदले भन्छ, पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला? किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमा थियो, अहिले त्यसलाई उछिन्नलाई महिमाले गर्दा अब त्यो महिमा रहेन। किनभने जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ बढी महिमापूर्ण हुनपर्छ। आमेन। जुन महिमा चाहिँ नि त्यो टाइममा आउँदै गरेको कुरा, जुन कुरा चाहिँ शक्तिशाली थियो, मोसाले नि त्यो महिमालाई खोजी गरे, परमेश्वरलाई भन्छ, प्रभु तपाईँको महिमा मलाई देखाइदिनुहोस्। अनि परमप्रभु परमेश्वरले उसको इच्छालाई पुरा गरिदिनु भयो। यो मान्छेले खोज्यो, यो मान्छेले भेट्टायो मेरो प्रियहरू। तर जुन महिमा नि उसको जीवनमा घटेर आयो, तर त्यो त त्यस्तो पावरफुल थियो त्यो टाइमको भनेदेखिलाई नि अब पवित्र आत्मा आउनुभयो, हामीले पवित्र आत्मा पाएको चर्चहरू हौ। आमेन, आमेन, आमेन। अब पवित्र आत्माले काम गर्ने सेवा चाहिँ अझ महिमा हुन्छ, ग्लोरीफाई गर्छ। त्यो जन अझ शक्तिशाली छ, अझ सामर्थ्यले कार्य छ नि। अब पवित्र आत्माले भरेका व्यक्तिहरूले त्यो महिमालाई ल्याउन सक्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। त्यसकारण मेरो प्रियहरू, यो टाइममा, यो समयमा कसले चाहिँ त्यो कुरालाई खोज्दैछ? यो टाइममा कसले चाहिँ यो कुरालाई हेर्दैछ? यो टाइममा कसले चाहिँ हराउने महिमालाई होइन, तर चक्केर चकिलो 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 कार्य गर्ने महिमालाई कसले खोज्दैछ? पहिले त्यो मान्छेको जीवनमा आजको साँझ कार्य गर्न चाहनुहुन्छ। आमेन, आमेन। आजको साँझ पवित्र आत्मा प्रभुले त्यो कार्य गर्न चाहनुहुन्छ। आजको साँझ नि त्यो मान्छेको जीवनमा नि त्यो कुरा चाहिँ नि बढेर जान्छ। आजको साँझ चाहिँ नि त्यो मान्छेको जीवनमा नि त्यो एउटा ग्लोरी होइन, तर न्यू टेस्टामेन्टमा पवित्र आत्मा पाउने मान्छेहरूको जीवनमा चाहिँ नि ग्रेटर ग्लोरी हो। Greater glory, greater glory. Amen, amen, amen. अझ चकिलो महिमा, अझ चकिलो महिमा, अझ चकिलो महिमा, अझ चकिलो महिमा, अझ चकिलो महिमा। प्रभुले यो अन्तिम दिनमा ल्याउने, चर्चमा ल्याउने महिमा चाहिँ ग्रेटर ग्लोरी हो।
अनि त्यो चाहिँ हराउँदैन, त्यो चाहिँ बढ्दै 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 अझ चकिलो, अझ चकिलो, अझ चकिलो, अझ चकिलो, अझ चकिलो, अझ चकिलो, अझ चकिलो हुँदै जान्छ। त्यो महिमामा पाप रहन सक्दैन, त्यो महिमामा अधर्म लुक्न सक्दैन, त्यो महिमामा बन्धनको कुराहरू लुक्न सक्दैन, त्यो महिमामा भूतात्माहरू लुक्न सक्दैन, त्यो महिमामा रोग लुक्न सक्दैन, त्यो महिमामा गरिबी, पीडा, असहाय कष्ट रहन सक्दैन। किन त्यो महिमा चकिलो महिमाले हरेक कुरालाई जित्न थाल्छ। त्यो चकिलो महिमाले हरेकको जीवनको चुहारा भाँचिन थाल्छ। त्यो चकिलो महिमाले नदेखेको बाटोहरू देख्न थाल्छ। मेरो प्रियहरू, आज चाहिँ त्यो टाइम, त्यो समय, त्यो ऋतु पवित्र आत्मा प्रभुले चर्चमा ल्याउँदै हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। त्यो समय पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ, त्यो ऋतु पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ। त्यो समयभित्र अब हामी छिर्दैछौँ। अब यो टाइम चाहिँ कहाँनिर छिर्दैछौँ भनेदेखिलाई त्यो समय चाहिँ आइपुग्यो। त्यो महिमाभित्र छिर्ने समय आउँदैछ, ग्रेटर ग्लोरीभित्र छिर्ने समय आउँदैछ। यो चाहिँ नि नयाँ करारको नि न्यू एग्रिमेन्ट हो। यो चाहिँ नयाँ करारभित्र भएको कुरा हो। यहाँ चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि यो चाहिँ प्रतिज्ञा गरिएको प्रभुले नि आज नि तपाईँले मैले चलाउनु पर्ने, आज नि त्यतापट्टि फर्किनु पर्ने मेरो प्रियहरू। आमेन। बाइबलले यसरी भन्छ, 13 देखि पढ्दैछु, हामी मोशा जस्तो होइनौँ जसले उनको धमिलिँदै गएको महिमा अन्तको झलक इजरायलले नदेखुन् भनेर आफ्नो मुहारमा घुम्टो हाल्ने गर्थे। सुन्नुहोस् है, जब त्यो महिमा हराएर गयो नि, हराउँदै गरेको महिमालाई के गर्दैछ भन्दैछ, मोसाले नि घुम्टो हाल्यो। मेरो अब यो ह्याङ्की सफा छ कि मैला छ नहेर्नुहोस् है फेरि, किनभने नि त्यो हराउँदै गरेको महिमा नि यति साह्रो चकिलो थियो, मान्छेले हेर्नु सक्दैन थियो। तर नि त्यो दिन प्रतिदिन नि त्यो हराएर मोसा नि अघि एक्स्ट्रा अर्डिनेरी देख्दै थियो, ज्योतिमय मान्छे देखिरहेको थियो, तर फेरि नर्मल देख्नु आँटिसकेको थियो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? पिक्चर आयो माइन्डमा तपाईँको? अघि चकिलो मान्छे, त्यो महिमाले ढाकेको मान्छे, तर त्यो चाहिँ बिस्तारै बिस्तारै नि हराएर जाँदैछ। त्यो चाहिँ टेम्पररी थियो, तर नयाँ करारमा चाहिँ प्रभुले पर्मानेन्ट महिमालाई ल्याउन चाहनुहुन्छ। आमेन। Greater glory. यस पृथ्वीले कहिले पनि त्यो कुरालाई देखेको छैन, यस पृथ्वीले कहिले पनि त्यो कुरालाई अनुभव गरेको छैन, यस पृथ्वीको मान्छेले नि कहिले पनि त्यो महिमालाई देखेन, त्यो कुरालाई नि चलाएन। अघि आए, त्यो महिमाहरू हराएर गए। संसारमा नि थुप्रो रिभाइभल आए, पकेट रिभाइभलहरू भए। इतिहासमा तपाईँले सौ सौ वर्ष अगाडिदेखि नि जागृतिलाई नि तपाईँले देख्नुहुन्छ। अजुजा स्ट्रिटको रिभाइभलदेखि लिइकन नि तपाईँले हरेक वेल्सको रिभाइभलदेखि लिइकन तपाईँले नि टोरन्टोको रिभाइभलदेखि लिएर नि तपाईँले संसारको थुप्रै रिभाइभलहरू छ। अनगन्ती रिभाइभलहरू आए अनि गए, आए अनि गए, त्यो कुरा नि रहिरहेन। किन याद छ? त्यो चाहिँ एउटा महिमा थियो, तर त्यो महिमा चाहिँ बिस्तारै फेड हुँदै गयो, त्यो महिमा चाहिँ हराउँदै गयो। तर मेरो प्रियहरू, यो अन्तिम दिनको महिमा चाहिँ त्यस्तो महिमा होइन। त्यो त केही वर्षको लागि, केही समयका लागि मात्र रहिरहने होइन। तर अब चाहिँ त्यो कुरा चाहिँ अझ चकिलो, अझ चकिलो, अझ शक्तिशाली, अझ सामर्थ्यलो, अझ उहाँको महिमा देखा पर्ने समयभित्र तपाईँ म छिर्दैछु मेरो प्रियहरू। आमेन, आमेन, आमेन। चर्च निराशादेखि बाहिर निक्लिने समय हो, चर्च हताशदेखि बाहिर निक्लिने समय हो। चर्चको समय चाहिँ महिमाको समयलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। ग्रेटर ग्लोरीभित्र छिर्ने ऋतुभित्र म छु। म किन सेवकाई गर्दैछु भनेदेखिलाई म यस कारण सेवकाई गर्दैछु, मेरो निम्ति अब ठुलो कुराले पर्खिराखेको छ, मेरो निम्ति शक्तिशाली कुराले पर्खिराखेको छ, मेरो निम्ति ठुलो आश्चर्य कर्मले पर्खिराखेको छ, मेरो निम्ति शक्तिशाली अभिषेकले पर्खिराखेको छ। आमेन, आमेन। यसकारण निराशामा जिउँदिनँ, किनभनेदेखिलाई मेरो निम्ति आशा छ, मेरो निम्ति तोकेको समय पुरा हुन लागेको छ, मेरो निम्ति नि ढाकेको कुराहरू छ अब देखिने समयभित्र म पस्दैछु। आमेन, आमेन, आमेन। जुन दिन तपाईँले आफूलाई चिन्नुहुन्छ, जुन दिन तपाईँले आफूलाई बुझ्नुहुन्छ, जुन दिन यो समयलाई तपाईँलाई थाहा पाउनुहुन्छ, तपाईँ आफ्नो जीवनमा नि तपाईँको बडी ल्याङ्ग्वेज चेन्ज हुन्छ। तपाईँ लाताक लुतुक परेको मान्छेले चारक जुरुक उठ्छ। किन भन्नुहोस् न, तपाईँको समय आयो। आमेन, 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 आमेन।
चर्च लाताक लुतुक हुने टाइम होइन, तर अब झरक जुरुक उठ्ने टाइम हो, झरक जुरुक उठ्ने टाइम हो। चर्च हेल्पलेस होइन, तर चर्च चाहिँ हेल्प गर्ने टाइमभित्र पस्न लागेको छ। किन यो महिमा जब ओर्लान्छ, यो महिमामा चाहिँ नि हरेक नगर्नु सक्ने कुराहरू गर्न सक्ने हुन्छ मेरो प्रियहरू। जुन कुनै पनि शक्ति चाहिँ नि उहाँको महिमाको अगाडि बेकाममा हुन थाल्छ। आमेन, आमेन। तपाईँले मलाई चाहेको छ त्यो महिमा, तपाईँले मलाई चाहेको छ त्यो महिमा, तपाईँले मलाई चाहेको छ त्यो महिमा। जुन कुरा छ सबै कुरालाई जित्ने, जुन कुराले छ सबै कुरालाई डोमिनेट गरी गर्ने, त्यो महिमा पवित्र आत्मा प्रभुले रिलिज गर्दै हुनुहुन्छ। यो टाइम चाहिँ त्यो समयभित्र अब हामी छिर्दैछौँ। त्यो शक्तिको कुरा आउँदैछ। जब आज म मेरो एभ्री सन्डे म फास्टिङ बस्छु अनि प्रार्थना गर्छु, यो मेरो जीवनको एउटा आदत हो। म प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँ के भन्नुहुन्छ? म प्रभुलाई सोध्दै थिएँ, तपाईँ के भन्नुहुन्छ प्रभु? अनि 2 साढे 2 बिचमा प्रभुले भन्नुभयो, सिल्वानस मेरो महिमा खनाउने समयभित्रमा आउँदैछ। तँलाई याद छ ग्रेटर ग्लोरी? मेरो त कान ठाडो भयो, गुजबन्स भएको जस्तो भयो। किन याद छ? त्यही कुरा चाहिँ एउटा सेवकले पर्खेको। म त त्यही कुरालाई पर्खिरहेको छु। मैले भने, प्रभु तयार छु, के भन्नुहुन्छ? यो कुरालाई बोल। खै व्यक्तिहरू, मोसाले भने, तर मैले अरू व्यक्तिलाई सुनिनँ। समयकालमा एक दुईवटा आवाज आयो, तर आज शान्त छ। मेरो महिमा हेर्ने व्यक्तिहरूलाई म खोज्दैछु। कसैले चाहत गरेन, त्यही साह्रो हृदय आयो। मैले पनि भने, प्रभु म तपाईँको महिमालाई हेर्न चाहन्छु, म तपाईँको महिमा देखाउनुहोस् प्रभु, अनि तपाईँको महिमा भित्र म छिर्न चाहन्छु। यदि आजको साँझ नि यदि त्यस्तो व्यक्तिहरू खडा हुन्छ, यदि आजको साँझ नि भन्छ, प्रभु त्यो महिमा भित्र म छिर्छु, प्रभु त्यो महिमालाई म आफ्नो बनाउन चाहन्छु, तपाईँ भन्नुहुन्छ प्रभु त्यो महिमामा म जिउन चाहन्छु, तपाईँ परमेश्वरको महिमालाई नि रिफ्लेक्ट गर्ने मान्छे पवित्र आत्मा प्रभुले बनाउनुहुन्छ। आमेन। बाइबलले यसरी भन्छ, 15 पददेखि 16 पददेखि यसरी लेखेको छ, 15 देखि नै पढौँ। हो, आजको दिनसम्म मोशाको पुस्तक पढ्दा तिनीहरूको हृदयको घुम्टो हालिएकै हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। हामी सबै घुम्टो हटाएको मुहाराले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ, अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। यो चाहिँ चर्चको प्रतिज्ञा मेरो प्रियहरू। अब टाइम चाहिँ आएको, नयाँ करारमा चाहिँ उहाँको महिमा हामी प्रतिबिम्बित गर्ने या रिफ्लेक्ट गर्ने, उहाँको ग्लोरीलाई रिफ्लेक्ट गर्ने व्यक्ति पवित्र आत्मा प्रभुले चर्चभित्रको मान्छेलाई बनाउनुहुन्छ। आमेन, आमेन। मोसाले त्यही परमेश्वरको नि ग्लोरीलाई रिफ्लेक्ट गर्दै थियो, तर त्यो महिमा चाहिँ हराएर जाँदै थियो। तर त्यो महिमामा नि इजरायलीहरू आउन सकेन, त्यो महिमालाई नि देख्दाखेरि मान्छेहरू डरायो। तर चर्च आजको साँझ त्यो महिमालाई नि प्रभुले ल्याउन चाहनुहुन्छ। आजको साँझ नि त्यो महिमालाई नि यदि तपाईँले भन्नुहुन्छ, प्रभु म त्यो महिमामा जिउन चाहन्छु, त्यो महिमा चाहिँ मेरो बनाउन चाहन्छु, तपाईँको अनुहारबाट चाहिँ त्यो ग्लोरी चाहिँ रिफ्लेक्ट गर्दै गएको हुन्छ। तपाईँको जीवनबाट चाहिँ त्यो कुरा रिफ्लेक्ट गर्दै हुन्छ। तपाईँ जहाँनिर जानुहुन्छ त्यहाँनिर भूतहरू भाग्न थाल्छ। जहाँनिर तपाईँ जहाँनिर जानुहुन्छ रोगीहरू निको हुन थाल्छ। जहाँनिर तपाईँ जानुहुन्छ त्यहाँ परिस्थितिहरू हटेर जान्छ। जहाँ तपाईँ जानुहुन्छ त्यहाँनिर शान्ति प्रभुको राज्य स्थापित हुन थाल्छ। जहाँनिर तपाईँ जानुहुन्छ त्यहाँनिर बन्धनका साङ्लोहरू टुक्रा टुक्रा हुन थाल्छ। जहाँनिर तपाईँ जानुहुन्छ त्यहाँनिर प्रभुको महिमाको कुरा देखा पर्न थाल्छ। मेरो प्रियहरू, करार आमेन भन्नुहोस्। आमेन। त्यो समय, त्यो ऋतु पवित्र आत्मा प्रभुले ल्याउँदै हुनुहुन्छ। त्यो समयभित्र हामी पस्दैछौँ। अब चर्च चाहिँ त्यो महिमालाई देखाउने, यो एन्ड टाइम जेनेरेसन चाहिँ नि त्यो महिमालाई रिफ्लेक्ट गर्ने जेनेरेसन हो। तपाईँको जीवनबाट के कुरा चाहिँ रिफ्लेक्ट हुँदै होला? तपाईँले मेरो जीवनबाट चाहिँ के कुरा चाहिँ प्रतिबिम्बित हुँदै होला? ख्रिस्टको महिमाको कुरा प्रतिबिम्बित हुँदैछ यो संसारका कुरा डरलाग्दो कुरा छ मेरो प्रियहरू। किन परमेश्वरको महिमा आएन त? अब प्रश्न यहाँनिर आउँछ। उहाँको प्रतिज्ञा शक्तिशाली छ, उहाँको सामर्थ्यलो कुराहरू छ, उहाँले महिमाका कुराहरू शक्तिशाली बाइबलभरि यति बेसी भन्नुभयो। म अघि हेर्दै थिएँ कति टाइम्स बाइबलमा भने मोर देन 600 टाइम्स ग्लोरीको कुरा लेखेको रहेछ।
600 भन्दा बढी महिमाको कुरा लेखे, तर हामीले महिमालाई नबुझेनौँ। अनि त्यो महिमालाई नबुझ्दै गर्दाखेरि मान्छेहरू दुर्बलता, कमजोरतामा रहिरहे। यद्यपि हामीले त्यो महिमा हाम्रो थियो, त्यो महिमालाई हाम्रो बनाउन सक्थ्यौँ, त्यो महिमामा जिउन सक्थ्यौँ, तर हामीले चाहत गरेनौँ। अनि त्यो महिमा चाहिँ हामी भित्र टाढो भए। इजरायलीहरूले जसरी घुम्टो हालेको जस्तै भयो, हाम्रो जीवनमा पनि नि शत्रुले घुम्टो नै हालिदियो। तर मेरो प्रियहरू, जसले तपाईँले भन्नुहुन्छ मैले ख्रिस्टलाई पाएको, जसले तपाईँले भन्नुहुन्छ ख्रिस्टको रगतले मेरो पापलाई धोएको, जसले तपाईँले भन्नुहुन्छ मेरो जीवनको पापहरू मेटिएको मान्छे म हुँ, तपाईँको घुम्टो चाहिँ उठाएको मान्छे हुनुहुन्छ। ख्रिस्टलाई देख्ने मान्छे, ख्रिस्टलाई रिफ्लेक्ट गर्ने मान्छे, ख्रिस्टलाई रिफ्लेक्ट गर्ने मान्छे, ख्रिस्टलाई रिफ्लेक्ट गर्ने मान्छे। तपाईँलाई याद छ, लुसिफरले चाहिँ नि ख्रिस्टको महिमालाई नि रिफ्लेक्ट गर्थे अरे। अनि नि लुसिफरले सम्झ्यो म नै परमेश्वर हो, तर दुःखको कुरा नि उसले त्यो परमेश्वरको ग्लोरीलाई रिफ्लेक्ट मात्रै गर्दै थियो। सुन्नुहोस्, त्यो मान्छे चाहिँ झऱ्यो, त्यो दूत झऱ्यो, अझ शैतान बन्यो। सुन्नुहोस्, त्यो ठाउँ खाली छ। परमेश्वरले नि उहाँको छोराछोरीहरूलाई त्यो अधिकार दिनुभएको हो। त्यो महिमालाई रिफ्लेक्ट गर्ने मान्छे यस पृथ्वीमा छ मेरो प्रियहरू, यस पृथ्वीमा छ। कसैले पत्याउनु भयो, कसैले पत्याउनु भएन होला। म तपाईँलाई बाइबलबाट देखाउन चाहन्छु। मैले तपाईँलाई त्यसै भनेको होइन, यो इमोसनल प्रिचिङ होइन, यो नि तपाईँले नि मोटिभेसनल प्रिचिङ पनि होइन, यो चाहिँ बिब्लिकल ट्रुथ कुरालाई म सेयर गर्दैछु। बाइबलले यसरी लेखेको छ, बाइबलले यसरी लेखेको छ, म तपाईँलाई पल्टा देखाइन्छु। मलाई एकछिन खोज्न दिनुहोस्। यशायाको किताब आइजाया च्याप्टर 43 भर्स 7, यशायाको 43 अध्यायको 7 पद के लेखेको छ त्यहाँनिर हेर्नुहोस्। 43को 7, Isaiah chapter 43 verse 7। हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ। तपाईँको बाइबलमा त्यही लेखेको छ, एकताल पढ्नुहोस् त। 1 2 3। जसलाई मेरो महिमाको निम्ति बनाए। सुन्नुहोस्, तपाईँ नि सृष्टि गरिएको छ उहाँको महिमालाई नि प्रकट गर्नको लागि हो। तपाईँको पर्पस अफ लाइफ, तपाईँको जीवनको बुलाहटलाई तपाईँले हेर्नुभयो भने परमेश्वरको ग्लोरीलाई रिफ्लेक्ट गर्नको लागि हो। सुन्नुहोस्, आज नि हामीले जीवनको उद्देश्यलाई बुझेको छैनौँ। जीवनमा नि हामीले परमेश्वरले कुन उद्देश्यमा मलाई बनाउनु भयो भन्ने कुरा नि नबुझ्दाखेरि हाम्रो जीवनमा नि हामी कमजोरता, दुर्बलता हाम्रो जीवनमा आइपर्छ। तर यदि आज मैले मेरो जीवनमा नि मैले थाहा पाएँ, मेरो जीवनको उद्देश्य छ परमेश्वरको महिमालाई नि उजागर गर्नु, परमेश्वरको महिमालाई रिफ्लेक्ट गर्नु, उहाँको महिमालाई नि प्रतिबिम्बित गर्नको निम्ति उहाँले मलाई बनाउनु भएको कुरा मैले बुझेँ भने म पापमा जिउँदिनँ, म पापमा जिउँदिनँ, तर म त्यहाँदेखि चाहिँ अलग भएको व्यक्ति म बनिन्छु। आमेन, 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 आमेन। किन चाहिँ नि हाम्रो जीवनमा चाहिँ त्यो महिमा हराएर गए? बाइबल यसो भन्छ, रोमीको किताब 3:23 पदले यसरी भन्छ, तपाईँले हेर्नुहोस्, Roman chapter 3 verse 23, Roman chapter 3 verse 23, रोमीको किताब त्यसको 3 अध्यायको 23 पदले हेर्नुहोस्। यहाँनिर शक्तिशाली कुराले लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तपाईँको बाइबलमा राम्रो हेर्नुहोस्, किन चाहिँ हामी त्यो महिमामा पुगेनौँ? किन चाहिँ उहाँले राखेको ठुलो भाग मेरो भएन? किन चाहिँ उहाँले राखेको शक्तिशाली समय मेरो भएन? किन चाहिँ उहाँले राखेको मेरो निम्ति बनाएका कुराहरू मैले चलाउन पाएन? मेरो भागमा थियो, मेरो निम्ति तयार गरेको थियो, म त्यसको निम्ति बनिएको थिएँ, र पनि मैले त्यो कुरालाई चलाउन सकिनँ। एउटा कुरा थियो मेरो प्रियहरू, त्यो चाहिँ पाप थियो, त्यो चाहिँ पाप थियो, त्यो चाहिँ पाप थियो।
त्यो चाहिँ पाप थियो। अनि पापले के गर्यो भन्नुहोस् त? त्यो महिमासम्म पुग्न पाएन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यो महिमामा नि पुग्थ्यो मान्छे, त्यो महिमालाई नि धारण गर्न सक्थ्यो मान्छेले, त्यो महिमा नि प्रभुले मान्छेको जीवनमा प्रकट गर्न सक्नुहुन्थ्यो, तर त्यो महिमामा नि पुग्न नै सकेन। किन याद छ? पाप, पाप, because of sin. पापले गर्दाखेरि नि मान्छे त्यो महिमामा पुग्न सकेन। के आज तपाईँको जीवनमा नि महिमा पुग्न नसक्ने पापलाई तपाईँ पन्साउनको निम्ति तयारी हुनुहुन्छ? के तपाईँको जीवनलाई करेक्ट गर्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ? के तपाईँको जीवनमा तपाईँलाई भइराखेको छ, प्रभु म त्यो ग्लोरीमा पुग्न नसकेको रिजन चाहिँ मेरो पापले गर्दा रहेछ, म डिल गर्न चाहन्छु त्यो कुरालाई, मेरो जीवनको लक्ष्यमा म पुग्न चाहन्छु, मेरो जीवनको नि त्यो जुन चाहिँ डेस्टिनी छ म त्यो कुरालाई एचिभ गर्न चाहन्छु, त्यो चाहिँ मेरो भाग हो, म चलाउन चाहन्छु, मेरो निम्ति त्यो कुरा तयार गरेको हो, तर मैले चलाउन पाइनँ। कति दुःख लाग्दो। प्रभुले नदिनु भएको होइन मेरो प्रियहरू। जीवनमा नि धेरैचोटि नि मान्छेको जीवनमा के लाग्छ भनेदेखिलाई नि प्रभुले मेरो जीवनमा त्यो कुरालाई दिनु भएन, मेरो मैले प्रार्थना गरेँ त्यो कुरा मैले पाइनँ, मेरो फास्टिङले मैले त्यो कुरालाई पाइनँ, मेरो जीवनमा इच्छा गरेँ मैले त्यो कुरालाई पाइनँ। होइन, तपाईँले पाउनु नभएको रिजन चाहिँ बाइबलले भन्छ पापको कारणले गर्दाखेरि, पापको कारणले गर्दाखेरि महिमासम्म पुग्नदेखि चुकिरहेको छ। चर्च 2024 को अन्तिम महिनाहरूमा हामी बाँच्दैछौँ। अब नेक्स्ट इयर 2025 भित्र पस्छौँ। समय बितेर जाँदैछ, समय बितेर जाँदैछ, समय बितेर जाँदैछ। डरलाग्दो समय आउँदैछ, हामी सबैलाई थाहा छ। तर के आज जीवन बदलिने? के आज तपाईँ फैसला गर्ने? के तपाईँ बुझ्ने? आज तपाईँ भन्ने, म महिमादेखि चुक्न चाहदिनँ, मेरो भागको महिमालाई म मिस गर्न चाहदिनँ, मलाई संसारको कुराले, संसारको थोकले, अल्झनले, टन्टालाई म त्यागिदिन्छु, म चाहिँ महिमातर्फ खिचिन्छु, म त्यागिदिन्छु प्रभु। मलाई रोक्ने कुराहरू, मलाई अल्झाउने कुराहरू, मेरो बोली, मेरो भनाइ, मेरो गराइ, मेरो हेराइ, मेरो सोचाइ प्रभु म बदलाउन चाहन्छु। जुन दिन जो व्यक्ति निक्लिन्छ, जो सिन्सियर हृदय भएको, जो परमेश्वरको अगाडि नै आफ्नो सबै कुरालाई मानिलिन्छ, बाइबलले यो कुरा भन्छ, त्यो मान्छे नि त्यो महिमामा छिर्न सक्छ। किनभने त्यो नि उसको जीवनको घुम्टो उठायो। ऊ अन्धो थियो अघि, अब देख्ने हुन्छ, अब उसले देख्ने हुन्छ। किन आज नि मेरो प्रियहरू, तपाईँ म नि त्यही डाइमेन्सनमा जिउनु हुँदैन, तर अबको टाइम चाहिँ त्यो ठाउँ हुनु पर्थ्यो। तपाईँ म चाहिँ महिमालाई नि लिएर आएको ठाउँ, जहाँनिर चाहिँ मान्छे आउँदै गर्दाखेरि मान्छेले त्यो महिमालाई नि महसुस गर्न सक्ने, मान्छेले चाहिँ त्यो महिमालाई देख्न सक्नु पर्थ्यो मेरो प्रियहरू। हजुर चर्च नि हाम्रो घराना छ, त्यस्तो ठाउँ बनिन जरुरी छ। आमेन, आमेन, आमेन। बाइबलमा मलाई मजा लाग्छ, बाइबलमा मलाई मजा लाग्छ। यहाँनिर एक दुईवटा घटनालाई म सरसर पढिदिउँ। मलाई मजा के लाग्छ भनेदेखिलाई नि दोस्रो इतिहासको किताब त्यसको 7 अध्यायदेखि 1देखि 3 सम्म यहाँनिर मजाको कुरा छ। सोलोमनले नि भवनलाई बनायो नि, त्यो भवनमा नि परमेश्वरको महिमा आइपुग्यो। यहाँनिर यसो लेखेको छ, Second Chronicle chapter 7 verses 1 to 3। दोस्रो इतिहासको किताब त्यसको 7 अध्यायको 1देखि 3। दोस्रो इतिहासको किताब त्यसको 7 अध्यायको 1देखि 3। ओके, पाउनुभयो? म पढ्दैछु। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झऱ्यो र आगोले होमबलि र बलिदानलाई भस्म गर्यो। अनि परमप्रभुको महिमाले मन्दिर भर्यो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेन। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब इजरायलीले देखे तब ढुङ्गाको पाटीमा तिनीहरू भुइँसम्म नै घोप्टो परेर दण्डवत गर्दै यसो भने परमप्रभु धन्यवाद दिए, परमप्रभु भलो हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदा रहन्छ।
जब नि सोलोमन राजाले नि जब नि परमेश्वरलाई महिमा दिन थाल्यो, उहाँलाई उचाल्न थाल्यो, उहाँलाई आराधना गर्न थाल्यो, बाइबलले यो कुरा भन्छ, उहाँको महिमा नि जब ओर्लिएर आए, जब महिमा ओर्लिएर आउँदै गर्दाखेरि आगो बर्सन थाल्यो, उहाँको शक्तिले नि मन्दिरलाई भरे। मानिसले नि त्यहाँनिर नि ठाउँ थिएन, मानिसले उचालिरहन पर्ने दरकार नै परेन, मानिसको बल नै परेन, उहाँको महिमाले नि भवनलाई नि भरिन थाले। कहिले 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 हामीले सेवकाई गर्दै गरेको यो भवन चाहिँ त्यही महिमाले ढाकिन्छ जब मान्छेहरू आउँदै गर्दाखेरि बल गर्नु नपर्ने, कसैले नि आराधना लिड गर्नु नपर्ने, तर कसैले बाजै बजाउनु नपर्ने, यो दैलोबाट पस्दाखेरि त्यो मान्छेले नि उहाँको महिमाले देख्दाखेरि आफूलाई तल भुइँसम्म निहुराइकन उहाँलाई दण्डवत गरिकन उहाँलाई आराधना गर्ने कहिले हुन्छ होला? जहाँ बाजा बज्दैन, जहाँ गीत छैन, जहाँ प्रचार गर्ने मान्छे छैन, जहाँनिर डायस छैन, तर त्यस ठाउँमा परमेश्वरको प्रेजेन्स, उहाँको ग्लोरीले त्यो ठाउँलाई भरेको छ। आमेन, आमेन। कहिले हुन्छ होला त्यो कुरा? के तपाईँले त्यो कुरालाई सोच्नुहुन्छ? कहिले कहिले सोच्नुहुन्छ? कहिले तपाईँको जीवनमा त्यो एक्सपेक्टेसन छ? के तपाईँले त्यो कुरालाई पर्खिरहनुहुन्छ? म अनेस्टली तपाईँलाई यो कुरा भन्छु, म त्यो दिनलाई पर्खिँदैछु। मैले प्रचार गर्नु नपरोस्, तर म त्यो ग्लोरी आउँदाखेरि नि म उहाँको महिमामा नि आफूलाई नि त्यो भित्र हराउन चाहन्छु। म त्यो महिमाभित्र पस्न चाहन्छु। त्यहाँनिर म यसरी कराई कराई बोल्नु पर्दैन, त्यहाँनिर म नि पसिना काट्नु पर्दैन, त्यहाँनिर मैले बल गर्नु पर्दैन। उहाँको महिमाले सबै कुरालाई गर्न सक्छ। वाह, कहिले हुन्छ होला, कहिले हुन्छ होला हाम्रो घरमा त्यो महिमा हुँदै गर्दाखेरि हाम्रो घरको सबै परिवार प्रार्थना गर्नु आऊ भन्नु नपरोस्। त्यो महिमाले ढाक्दै गर्दा हाम्रा नानीहरू नि गोडा टेकिकन उहाँलाई महिमा दिँदै गरेको, लोग्ने स्वास्नी त्यो प्रेजेन्समा आउँदै गरेको, त्यहाँनिर फुट छैन, त्यहाँनिर निन्दा छैन, त्यहाँ अनेकता छैन, त्यहाँनिर चोट छैन, तर त्यहाँनिर चाहिँ परमेश्वरको महिमा छ, त्यहाँनिर परमेश्वरको महिमा छ, त्यहाँनिर परमेश्वरको महिमा छ। मेरो प्रियहरू, यो चर्च यो आयाममा आइपुग्नु पर्थ्यो। तँलाई याद छ चर्च कहाँ जिउनु पर्थ्यो भने नि चर्च यहाँनिर जिउनु पर्थ्यो, यो ठाउँमा आइपुग्नु पर्थ्यो। जहाँ मान्छे हराउँदै जान्छ, परमेश्वर अल्गन्दै देखा पर्दै जाने टाइम आयो। आमेन, आमेन, आमेन। हामी होचिन्छौँ, प्रभु अल्गन सुरु हुन्छ। हामी बोल्दैनौँ, प्रभु बोल्न सुरु गर्नुहुन्छ। उहाँको महिमाले नि जब ढाक्न थाल्छ, मेरो प्रियहरू, त्यो महिमा वास्तविकता महिमा हो। त्यो चाहिँ ट्रुथ हो, यो चाहिँ मिथ होइन, यो चाहिँ कथा होइन, काल्पनिक होइन। यो सोलोमनको नि मन्दिरमा यो घटना घटिसक्यो, अब यहाँ घट्नुपर्छ। आमेन। अब यहाँ घट्नुपर्छ, अब यहाँ घट्ने टाइम हो। अब यो टाइम यो हो मेरो प्रियहरू, त्यो महिमाले मान्छेलाई ढाक्ने समय हो। आमेन। त्यो महिमाभित्र हराउने समय हो। हजुर प्रभुलाई भनौँ, प्रभु म कहाँनिर अड्केँ, म कुन चाहिँ कुराले अड्केँ प्रभु, मलाई थाहा नै भएन। तर प्रभु आज म मेरो जीवनलाई मिलाउन चाहन्छु, आज मेरो जीवनलाई म करेक्सन ल्याउन चाहन्छु प्रभु। आज मेरो जीवनको सबै कुरालाई नि म तपाईँको हातमा समर्पण गर्छु। अनि यो कुरा भन्छु, प्रभु यो भवनमा नि तपाईँको महिमा नि चकिलो भएको होस्। मेरो प्रियहरू, मैले पार्ट 1 बोलिसकेँ, नेक्स्ट विक पार्ट 2 बोल्छु यही ग्लोरीको विषयमा। अझ चकिलो महिमाभित्र बस्नुपर्छ, अझ चकिलो महिमा छ। अनि बाइबलले यो कुराको प्रतिज्ञा गरेको छ मेरो प्रियहरू, मैले तपाईँलाई त्यसै भनेको होइन। हग्गैको किताब हग्गैको 2:9 यसरी भन्छ, हग्गै 2:9 यसरी भन्छ, तपाईँले पल्टाउनुहोस्, माइनर प्रफेट हग्गै 2:9, हग्गै 2:9, यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। उहाँले घोषणा गर्नुभएको मान्छेले होइन। यो भवनको महिमा चकिलो हुन्छ, चकिलो महिमा नि अब मान्छेको जीवनमा नि देखा पर्ने समय आउँदैछ। आमेन, आमेन।
त्यो चक्किलो महिमा नि देखा पर्ने समय भित्र पस्दैछ। यो चक्किलो महिमा नि यस पृथ्वीमा ओर्लन लागेको छ। देखिने महिमा नि अब नि देखिन्छ, जो चाहिँ टेन्जेबल हुन्छ, जो चाहिँ हामीले महसुस गर्न सक्छौँ, फिल गर्न सक्छौँ त्यो महिमालाई। अब चाहिँ त्यो महिमा देखा पर्ने टाइम हो। आमेन, आमेन, आमेन। त्यो महिमा नि देखा पर्छ, त्यो शक्तिको कुराहरू देखा पर्छ, त्यो सामर्थको कुराहरू देखा पर्छ। त्यो कुरा नि देखा पर्ने समयभित्र वास्तवमा हामी पस्दैछौँ। बाइबलले यसरी भन्छ, हबकुकको किताब, माइनर प्रफेट हो हबकुक, हबकुक 2:14 यसरी भन्छ। म अन्तिम पदलाई पढ्दैछु, किनभने म नि यो पार्ट 1 सकेँ, नेक्स्ट विक म कन्टिन्यू गर्छु पार्ट 2लाई, किनभने मैले पार्ट 2 कन्टिन्यू गरेँ भने मैले फेरि 1 घन्टा बोल्छु, जो चाहिँ आँट नाग्ने रहेछ। सुन्नुहोस्, तपाईँको बाइबल पल्टाउनुहोस्, म पढ्न लागेको छु। हबकुक 2:14, ध्यान दिएर सुन्नुहोस्, लेखेको छ, किनकि समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। यस पृथ्वीको कुरा गर्दैछ, यो अर्थको कुरा गर्दैछ। यस पृथ्वी परमेश्वरको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। समुद्र पानीले ढाके झैँ यस पृथ्वी परमप्रभुको परमेश्वरको महिमाको ज्ञानले परिपूर्ण हुनेछ। उहाँले नि यस पृथ्वीलाई नि त्यो भरिभराउ त्यो महिमाले ढाक्न चाहनुहुन्छ, त्यो भरिभराउ महिमा नि रिलिज गर्न चाहनुहुन्छ। त्यो भरिभराउ महिमा ओर्लँदैछ, त्यो भरिभराउ महिमा आउँदैछ। यो पृथ्वी चाहिँ कष्टले मात्र भरिँदैन, यो पृथ्वी चाहिँ रोगले मात्र भरिँदैन, यो पृथ्वी चाहिँ नि दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, फुट, रोग, मृत्युले मात्र ढाक्दैन, तर यो पृथ्वी एकचोटि उहाँको महिमाले ढाकिन लागेको छ। आमेन, आमेन, आमेन। त्यो ऋतु प्रभुले बदलाउँदै हुनुहुन्छ, त्यो समय प्रभुले फिर्ता ल्याउँदै हुनुहुन्छ, त्यो शक्तिलाई उहाँले प्रदर्शन गर्न लाग्नु भएको छ। यदि म उहाँतर्फ फर्कन्छु, यदि म धार्मिकतातर्फ फर्कन्छु, यदि म सत्यतातर्फ फर्केँ भनेदेखिलाई यो पृथ्वी एकचोटि उहाँको महिमाले फेरि पनि उहाँले ढाक्न लागेको छ। जुन महिमा हराउने महिमा थिएन, तर ग्रेटर ग्लोरी, चक्किलो महिमा, शक्तिशाली महिमा उहाँले यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ। आमेन।